साँच्चै सर उनीहरूले आपराधिक काम गरेकै हुन् त? उनीहरूको माग जायज होइन र सर?
सुन्नु न, यो विषयमा तत्कालका लागि हाम्रो भन्नु केही पनि छैन है। हस्, thank you.
Sir, केही त बोल्नु सर, सोध्नु पर्ने सर, बोल्नु न सर, केही त sir, please sir.
पछि।
नायिका रेखा थापालाई पुलिसले पक्राउ गरेर किर्तिपुर पुलिस स्टेसनमा
पुलिसको भ्यान र पुलिसको भ्यानभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ रेखा थापा र महेश त्रिपाठीहरूलाई यसरी लिएर आइराखेको छ। आखिर किन लिएर आइयो त पुलिस स्टेसनभित्र रेखा थापा र महेश त्रिपाठीलाई, त्यो भने हेर्न बाँकी छ। रेखा थापा यो अवस्थामा पुलिस स्टेसनमा आइपुगेकी छिन्। पुलिसले उनलाई समाएर लिएर आइरहेको छ।
तत्कालका लागि यो विषयमा हाम्रो भन्नु केही पनि छैन है। हस्
सर, बोल्नु सर, तपाईँहरू देख्दा सबैजना उस्तै देखिनुहुन्छ त, के तपाईँहरूको गाउँ नै चोरहरूको गाउँ हो र? ल के हो यस्तो भन्नु?
बिचरा पुलिस स्टेसनमा आएर हातापाई गरेको तपाईँलाई
दिदी रोए जस्तो गरिदिनु न, पुरा निस्यालो मुख लाग्यो।
प्रहरीले समातेको छ।
तिम्रो पनि मोनिटाइजेसन भएको हो?
ए, हाम्रो अनि हामी त जर्नलिस्ट भइहाल्छ, नगरी हुन्छ।
यसको पैसा
पैसा पैसा पैसा।
दिदी किन पक्राउ गर्यो पुलिसले? मलाई के थाहा र?
के गल्ती गर्नुभयो तपाईँले?
उसले गल्ती गर्यो।
महेश महेश दाले हो।
महेश दादाले। महेश दादा भन्दैछु अरे।
गल्ती हजार हुन्छ,
गल्ती हजारै भएर हो।
गल्ती हजार हुन्छ नि यहाँ होस हराएको बेला।
पुलिस स्टेसनमा जानु खाएको बेला।
एक्लै तिमी नआऊ।
एक्लै तिमी नआऊ म माथि।
परानमा मान्छे आएको आरोपमा
महेश दाइ, परानमा मान्छेहरू आएको आरोप हो यो?
के रे?
परानमा मान्छेहरू आएर आरोप आएको अरे नि त।
ए अँ त हो, त्यही हो जस्तो लाग्यो मलाई अहिले चाहिँ। तर यो फिल्म पछि हँसाउँछु फेरि।
रेखा दिदीलाई चाहिँ के आरोप लाग्यो फेरि? रेखा दिदीलाई महेशजीको साथ दिएर आरोप लागेको होला।
के रे?
तपाईँलाई महेशजीको साथ दिएर आरोप लागेर स्टेसनमा आउनु पर्यो।
हातै भाँच्दै हो।
हो, अँ।
क्यामेरा ठुलो भयो कि? क्यामेरा ठुलो भयो, छिर्दैन यहाँ।
प्रोम्याक्स बोकेपछि त्यस्तै हुन्छ नि।
अँ, म त धनीहरू।
सबजना धनी मान्छे।
दिदी चोर्नी बन्नुभयो।
भन्नै मिल्दैन।
भन्नै मिल्दैन अहिले त।
जति सोधे नि रेखा दिदी बोल्ने होइन।
बोल्ने हुनु, बोल्नु नै हुन।
दिदीको मोनिटाइज
दिदी कुन फोन हो दिदी यो? दिदी हजुरको कुन फोन हो?
मेरो कुन फोन हो? किन पब्लिसिटी गर्ने मेरो फोन?
ओ देखिसक्यो। सुन्नुहोस् न, तपाईँले किन यस्तो बोका चोरेर ल्याएर?
को हिरोइन हो यो?
तपाईँले बोका चोरेर पुलिस स्टेसनमा आउनु भएको छ।
यो महेश त्रिपाठीको हो।
तृप्ति दिदी, बोका चोरेर तपाईँ पुलिस स्टेसनमा
पुलिसलाई गिफ्ट दिनुको लागि।
रेखा दिदीले चाहिँ के लिएर आउनुभयो? रेखा दिदी तपाईँले के लिएर आउनुभयो?
महेश।
पहिलाको रेखा र अहिलेको रेखा कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई? सुनौँ न, आमा बनिसके कि रेखा थापा कस्तो लाग्यो?
Both the time she's बबाल, मस्त एकदम मजा आउँछ उसकोसँग काम गर्ने।
पहिला कस्तो हुनुहुन्थ्यो? अब हामी त हिम्मतवाली भनेर चिनेको होइन, तपाईँले त अब सानै बेलामा नै देख्नु भयो उहाँलाई, कस्तो हुनुहुन्थ्यो सुनौँ न।
हजुर हजुर हजुर, जसरी अहिले छ त्यस्तै पहिला पनि थिए।
यस्तै हो
Oh yes, no changes.
गुन्डी रे। चाह्यो भने म यो देशको प्रधानमन्त्री बन्न सक्छु।
तर किन चाहनुहुन्न त प्रधानमन्त्री बन्न?
देशको अवस्था खराब छ, त्यो भएर प्लिज प्रधानमन्त्री हुन सक्छु। होइन, तर किन चाहनुहुन्न भनेर सोध न, किनकि देशको अवस्था खराब छ। One more,
साँच्चै सर उनीहरूले आपराधिक काम गरेकै हुन् त, उनीहरूको माग जायज होइन र सर?
सुन्नु न, यो विषयमा तत्कालका लागि हाम्रो भन्नु केही पनि छैन है। हस्, thank you.
Sir sir केही त बोल्नु अझै सर, सर सोध्नु पर्ने कुरा सर, सर बोल्नु न सर केही त sir please sir sir sir.
पछि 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 पछि।
नायिका रेखा थापालाई पुलिसले पक्राउ गरेर किर्तिपुर पुलिस स्टेसनमा ल्याउँदैछ।
एक minute, silent please, silent silent.
हामी सुरुबाटै रेखा दिदीबाटै जान्छु होइन। सुरुमा क ख ग घ कतिको आउँदो रहेछ? कका कि त गर्नुभयो, क ख ग कतिको आउँछ? क ख ग सुन्न चाहन्छु।
यो स्कुल हो नि, क ख ग प्रेम पत्र पढ्न छोडेर क ख ग पढेर बस्ने आउँछ नै। डाइरेक्टरलाई भन
साँच्चीकै
ग ग ग घ
कि
कुकु भयो त।
त्यति भए भइहाल्यो।
देवर बाबुमै काम गर्दैखेरि पनि एकदम त्यो हुन्छ नि, एकदम त्यो नर्भस जस्तो फिल भएको थियो होइन। र अब यो कका केकीमा श्रद्धा र विकीलाई धेरै धेरै धन्यवाद। दिदीहरू जस्तो एकदम लेजेन्ड मान्छेहरूसँग काम गर्ने मौका जुर्यो होइन। म त पहिला जस्तो मेरो डेब्यू मुभी नै गौरी दिदीसँग नै भएको, गौरी मल्लसँग हिरोबाट। अनि दिदीसँग हिरो पछि पहिलोचोटि हो कका केकी। अनि तृप्ति दिदीसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु, थिएँ, भइरहन्छु होइन। अफकोर्स हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या भन्न खोजेको। त्यो बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि आफै पुरा पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थियो, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र पसिरहेको थियो। यो पनि काइन्ड अफ लाइफ।
डिफ्रेन्ट डिफ्रेन्ट हो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।